चाहिँ खतरा होइन, दिनभरि अब काम गरियो, यो चाहिँ तार जाली तान्ने काम अनि विभिन्न होइन, अनि वेल्डिङ काम पनि धेरै दिन मैले गरेको थिएँ। अनि त्यहाँबाट पुरै अनुहार पनि जलेको छ। अनि त्यहाँबाट मलाई यो जुठो पनि आयो क्या, कफी खाएको थिएँ, सायद कफी बेच्ने बिहानै गएको थिएँ, सायद त्यो कफीको ग्लास चाहिँ राम्रो माझेको थिएन होला, त्यसले गर्दाखेरि मलाई ठ्याक्कै कि चाखेर दियो त्यो हुनसक्छ होइन।
कि उसले चाख्यो, उनीहरूले चाख्दै दियो त होइन।
मलाई पुरै जुठो आएर तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ पनि घाउ आएको छ। हिजो चाहिँ निकै सुनिएको थियो होइन, मुखै बङ्गो थियो नि त हिजो चाहिँ, आज चाहिँ अलिक सोझो सोझो भइरहेको छ होइन। यस्तै हो, अब कहिलेकाहीँ चाहिँ बिराम बिसन्चो पनि भइहाल्छ, अब विशेष गरी के काम गऱ्यो।
अलिकति वरिष्ठै फलफल होला भनेर भ्लगमा
अनि आज चाहिँ यहाँ बहिनीकोमा आइरहेको छु। अनि यहाँ चाहिँ मोहन दाई हुनुहुन्छ, वरिष्ठ जिल्लाको खेलाडी, खेल क्षेत्रमा चाहिँ विशेष योगदान उहाँले दिनुभएको छ होइन। अनि उहाँसँग ठ्याक्कै भेट हुन पायो। जिल्लाको जो कोहीले र अन्तर जिल्लाले पनि थाहा छ होइन, मोहन कटुवाल भनिसकेपछि हाम्रो जिल्लाको चाहिँ राम्रो खेलमा चाहिँ योगदान गर्नुभएको मान्छे। यतातिर हाम्रो ज्वाइँ अनि भान्जी है, अनि अर्को ठुलो भान्जी है, अनि यतातिर बहिनी छ, अनि यहाँ हाम्रो लीला भाइ, अनि यतातिर चाहिँ युवक छ होइन। अनि विशेष गरी हामी चाहिँ विशेष गरी आज ग्यादरिङ यसो होइन 5 ml कुरो यसपटक विशेष स्टाइलको कपाल काटेको धेरैले सुझाव दिइसक्यो होइन। यसले चाहिँ सुहाएन अरे, अलिकति होचो मान्छे होइन, फुड्को मान्छे सबैले भनिरहेछ।
यो मान्छेको मैले सुरुमा हेरेको भिडियो, यसले अब महिनाको लाखभन्दा ज्यादा कमाउने रहेछ।
तर मलाई चाहिँ के लाग्छ भने यसपटक होइन झिल्के बनिदिउँ नि त भनेर यस्तो कटको कपाल काटेको छु।
यो केटा चाहिँ सङ्खुवासभाकै हो, उता बाह्र बिसको कि कतातिरको।
कमेन्ट गर्नु होला तपाईँहरूले कस्तो म देखिरहेको छु होइन। अनि त्यहाँबाट अहिलेको स्टाइल चाहिँ यस्तो छ कामले, तर यसपटक झिल्के बन्नु होइन, तिखुले भइसक्यो है।
यो केटी चाहिँ 5 थाकको हो, डिभोर्स गरेर बसेको केटी काठमाडौँमा भेटाएर यिनीहरू सँगै भएको।
त्यहाँबाट अब गफसफ गर्दै जाँदाखेरि विभिन्न आफ्नो तालको गफहरू हुन्छ होइन। अब त्यसै क्रममा चाहिँ हामी गफ गर्दा गर्दै जिन्दगी आखिरी यस्तै त रहेछ होइन मोहन दाइ, झक्कस तरिकाले। अनि अब कहिलेकाहीँ
जिन्दगी सामान्य तरिकाले जिउने हो।
आफ्नै जिन्दगीमा रमाउनु पर्ने रहेछ भन्ने चाहिँ मलाई यसपटक चाहिँ थाहा भएको छ। वैशाख 13देखि काम गर्नु थालेको, काम गरेको गरेको होइन, दिनहुँ पैसा खातामा बढेर होइन घटेर जान्छ। अनि कहिले काहीँ त टेन्सन लाग्छ। अब मलाई लाग्छ पैसाले के गर्ने त भन्दाखेरि काम गर्ने त हो नि होइन, पैसा राखेर त त्यसले त आखिरी केही पनि काम गर्दैन। अनि मेरो भ्याट्टै काम गर्छु भनेर काम गरिदिएको, तर ज्यान बनाऊ भनेको जिमसिम त अलिकति ज्यान त बढी त लागिरहेछ, तर अब भने जस्तो फ्रेस चाहिँ हुँदैन रहेछ। अब अनुहार जलेर पुरै, अनि त्यहाँदेखि यतातिर दिमाग खराब हुँदो रहेछ।
दिनमा तर एउटा हाल्छ क्या यसले।
हप्तामा एउटा भए पनि हाल्न सक्छु।
तपाईँले चाहिँ छैन नि खराब अहिले?
मेरो छैन त्यस्तो।
टेन्सन
म भनेको एकदम
मैले मात्रै युट्युब बनाउन सुरु गरेको।
बिन्दास,
म यस्तो धेरै कुराहरू दिमागमा लिएर टेन्सन लिएर बस्ने मान्छे पनि होइन।
बाल होइन बाल, बिन्दास
मलाई बाल भन्दा पनि अब त्यति साह्रो पनि होइन, ठिकै एउटा सामान्य तरिकाले जिउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म होइन।
होइन फेरि अत्यन्तै लाइफलाई केयरलेस गर्नु पनि हुन्न र सिरियस मोडमा जाँदा पनि ठिक हुन्न भन्ने
तर हामी सरकारको मान्छे क्या
सिरियस पनि जाने, समस्या कसको हुँदैन,
प्र्याङ्क हो कि क्या हो? मैले हेरिसकेँ क्या।
हो।
मान्छेको जीवनमा समस्यै समस्या हुन्छ।
एउटा त्यो दिदीले बुढालाई प्र्याङ्क गरेको,
समस्या समस्या
अरबपति, खरबपति, करोडपति होइन,
बुढाले चाहिँ आगोको बेगाले टाउकोमा
समस्या बिना त जिन्दगी नै हुँदैन त।
लखपतिदेखि लिएर रोडपतिसम्मको मान्छेहरूलाई चाहिँ त्यो समस्या हुन्छ, आफ्नै किसिमको समस्या हुन्छ नि त, स्टेप स्टेप। त्यसो भएकोले गर्दाखेरि म चाहिँ
यो लाइफमा कहिल्यै समस्या नहुने मान्छे नै हुँदैन, समस्या हुन्छ।
हुँदैन, तर कस्तो हुँदैन, उनीहरूलाई आफ्नै किसिमको समस्या हुन्छ।
त्यो बिल गेट्सहरूलाई पनि त समस्या होला होइन, विनोद चौधरीलाई होला हाम्रो नेपालमा होइन।
विनोद चौधरीले उत्तिकै आफ्नै समस्या हुन्छ, उसलाई आफ्नै किसिमको टेन्सन हुन्छ। हाम्रो अब
प्रचण्ड, देउबा, केपी होइन,
ती देश बनाउन लागेका नेताहरूलाई अब उनीहरूसँग अथाह होला, आफ्नो ठाउँमा होला होइन, उनीहरूलाई जतिखेर चाहियो त्यतिखेर छ नि, तर पनि उनीहरूलाई पनि आफ्नै किसिमको समस्या, आफ्नै किसिमको टेन्सन हुन्छ।
पैसा पनि छ त उनीहरूको, नाममा नाम छ, इज्जत इज्जत छ, छ। समस्या त आफ्नो ठाउँको होला।
र पनि म चाहिँ मसँग भए पनि मलाई त्यत्रो मलाई भयो भनेर म यस्तो माथि चढ्ने होइन, र नहुँदा पनि मसँग छैन, म खानु पाएन, लाउनु पाएन, बोल्नु पाएन भनेर म कहिल्यै भएन पिर लिएर हिँड्दिनँ।
चढ्दिनँ र यति छ भनेर गुनासो छैन, पिर लिने पनि होइन, कमजोर भयो भन्ने पनि होइन।
किनभने मान्छे हो, मान्छेलाई के हुँदो रहेछ भने त्यो सडकमा मागी खानेले पनि उसको पेट भोको राखेको हुँदैन क्या, हो कि होइन भन्नु न।
समस्या राखेको हुँदैन उसले।
तपाईँले चाहिँ बनाइसक्यो।
त्यसो भएकोले गर्दाखेरि मान्छेले आखिरी पेट भराउने रहेछ जसले पनि होइन, अरब खरबपतिले त्यो बेलुका बिहान त खानै पऱ्यो नि त, बाँच्नु त पऱ्यो नि त।
लाइफ खानु पऱ्यो उसले।
र अब धेरै मान्छेहरू, कतिपय मान्छेहरू बाँच्नको लागि खान्छ, र कतिपय मान्छे फेरि खानको लागि
के ल्याइरहेको छ राति हालिरहेको एलबीको मात्रै बनाएर
ए यो यो त
बाँच्नेहरू पनि धेरै छन् नि। फेरि
धेरै छ त्यो
अचार बनाउँछ होइन यसले?
त्यो मागी खानेहरू चाहिँ खानको लागि बाँचेको, तिनीहरू केही छैन नि त उनीहरूको,
बाँचेको। बाँच्नको लागि खानु पऱ्यो उसले त।
खानको लागि बाँचेको,
भर्खर निकालिरहेको छ,
के भन्नु?
ए खानको लागि,
माग्दै खाँदै होइन, के छ त उसको,
भर्खर निकालिरहेको
खानुकै लागि मात्रै बाँच्यो उसले।
यो ठुलो छोरी होइन उसको?
उसलाई खानकै लागि मात्रै बाँचेको।
सेकेन्ड पनि छोरी नै भयो।
तर मान्छेहरू भनेको बाँच्नको लागि खाने हो होइन।
बाँच्नको लागि खाने चाहिँ हुनुपर्छ।
अरब खरबपति भए पनि उनीहरू पनि बाँच्नकै लागि खाने हो र बाँच्ने कति, मरेर कसैले केही लानेवाला छैन।
यिनीहरूले त बसी बसी कमाइरहेको हौ। यिनीहरूले हिजो धेरै यताउति बनाएको
भोलि आफ्नो संस्कार अनुसारको मानिसहरूले हाम्रो नेपालमा त विभिन्न जात जाति होइन, आफ्नो किसिमको संस्कार छ, संस्कार अनुसार त्यो मरेपछि
एमडीको नै रोमान्टिक मान्छे थिएन कि के दिएछ भनेर। त्यो भाइ गीत पुत्त हल्का भएको हिँड्ने
यिनीहरूले पैसा निकालेको हो कि के हो?
त्यो प्रक्रियामा जाँदा होइन
यति भयो भनेर। ए
आफ्नै तरिकाले गरेको हुन्छ। र त्यतिखेर प्रायः नाङ्गो बनाइन्छ क्या मान्छेलाई, नाङ्गो बनाएर त्यसको संस्कार गरिन्छ।
उता गइकन
जहाँ गए पनि खाने भातै हो, जहाँ गए पनि खाने भातै हो, आखिर लास्टमा मर्दा जान घाटै हो। अब कुरै गर्नुहुन्न भने के गर्नु त भन्छ क्या।
कति कमाएछ हौ?
त्यसले गर्दाखेरि जहाँ गए पनि जाने घाटै हो, जहाँ गए पनि खाने भातै हो।
त्यो खाँदै हो पनि भन्छ र
आखिरी दिप तिमीले पनि भातै खाँदैछौ।
बिक्यो खाँदै
अब सक्रियता केले गर्छ भन्दाखेरि हामीसँग अब यो मानिसको जीवन चलाउनलाई यो साधन बनाइदिएको छ, जसलाई हामी विनिमयको साधन भनिन्छ अथवा रुपियाँ पैसा होइन, त्यसले चलायमान बनाउँछ क्या त्यो कुरालाई, बुझ्नुभयो नि?
अनि हो, वास्तवमा जिन्दगी नबुझ्दा चाहिँ दुःख हो, हो किन भन्नु त?
नबुझ्दा दुःख हो।
जिन्दगी जब बुझिँदैन त्यहाँदेखि पिर, टेन्सन, तनाव होइन, तर जिन्दगी बुझिन्छ यो रमाइलो हो नि त है।
अब मसँग के छ र, आनन्द छ, म केही दुःखै मान्दिनँ केही कुरा।
एस छ, खेलिन्छ, खाइन्छ, घुमिन्छ, काम गरिन्छ होइन।
र अब खेल्नु चाहिँ प्यासन जस्तो भयो मेरो चाहिँ।
त्यो भिडियोमा पक्कै हालेको थियो।
होइन, खेलमै तपाईँले त योगदान गर्नु, मैले अघि पनि भनिसकेँ होइन।
योगदान भन्दा पनि कस्तो हो भने अब
हालिसक्यो।
अनि योगदान नभएर के तपाईँ जस्तो जिन्दगी नै त्यागेर जिल्लाको खेल क्षेत्रमा लाग्ने मान्छे अहिले लिस्टमै लिनुपर्दा को छ त?
बुढाबुढीको हेरिरहेको थियो क्या।
आफ्नो साइड त केही न केही गरेको छ, तर त खेल भनिसकेपछि त तपाईँले आजीवन
तर खेलकुदमा लागेपछि मान सम्मान पाइन्छ। अब चिन्न त अब मलाई कुनै पनि गाउँ कुना खाल्चा, यो सङ्खुवासभा जिल्ला, अन्तर जिल्ला, यो कोशी प्रदेश जहाँसुकै जाँदा पनि मलाई समस्या छैन र त्यो नै खुसी लाग्छ क्या।
अनि मान्छेले चिन्छ छिटो, सबैले चिन्छ। हो, चाहिँ कहीँ कहीँ यसो हिँड्दा डुल्दा पनि मैले होइन, मनी it's not everything होइन।
पैसा, त्यही भएर पैसा मात्रै सर्वव्यापी होइन र एभ्रिथिङ। त्यसो भएकोले गर्दाखेरि हामीसँग पैसा थिएन भने पनि खानु मजाले खायो आनन्द होइन। ल आउनुभएछ सरहरू, ल बस्नु खानु होइन, बसिदिनुहोस् मेरोमा भन्ने त्यस्तो धेरै
बस जिन्दगी अब यसै चलेको छ साथीहरू होइन। विशेष गरी अब 81 साल लागिसकेपछि म पनि साथीभाइ यता त्यता होइन, खासै म घरमा ढुक्कै बसेको छुइनँ, म बाहिर हिँडिरहेको छु, कुदिरहेको छु होइन।
चौसठी क्या
अब विशेष गरी चाहिँ आफ्नै उद्देश्यले हिँडिराखेको छु।
काम गर्दा गरिरहने हो, तर काम जिन्दगीभरि त गरिँदैन होइन।
हजुर, गरिँदैन।
तर एउटा यो ग्यादरिङ हो क्या, खेलकुद भनेको चाहिँ ग्यादरिङ हो क्या, साथीभाइ भेट हुने होइन, रमाइलो गर्ने, हाँस्ने, त्यहाँ चाहिँ गफ हुने होइन, विभिन्न कुराहरू हुन्छन् क्या।
ग्यादरिङ ग्यादरिङ। हजुर।
हामीले नथाहा पाएको नजानेको कुरा बुझिन्छ, सुनिन्छ होइन, त्यस्तो हुँदो रहेछ क्या। त्यो हाँस्दै पनि के हुन्छ भने अब मलाई टेन्सन छ नि त, आज पनि मलाई धेरै टेन्सन छ, तर म के खेलमा गयो भने अब साथीभाइ भेट हुन्छ, हाँसेर ऊ हाँस्यो बिर्सिहाल्छ क्या, आनन्द हुन्छ क्या।
टेन्सन छ।
टेन्सन छ
फेरि अरूले बल हान्दाखेरि तपाईँहरूको खुट्टा उफ्रिन्छ नि होइन, त्यो बानी भइगएको नि अरूले उफ्रिँदै हान्दाखेरि यस्तो यस्तो ग्याप हुन्छ क्या
बल हान्दा होइन, त्यस्तो फिलिङ हुँदैन।
होइन, त्यस्तो त हुन्छ जस्तो लाग्दैन मलाई।
हामी अलिक फरक भइसक्यौँ क्या हामी चाहिँ। पहिला अब त्यस्तो हुन्थ्यो होला अब।
खेलाडीहरू।
बरु त्यही भन्दाखेरि मलाई के लाग्थ्यो भने हाम्रो याफुमा च्याब्रुङ बजाउँथ्यो नि त, त्यति बेला चाहिँ ड्रुङ ड्रुङ हुन्छ, त्यस्तो त होइन नि त होइन। भलिबल खेल्दा त्यो त ड्रुङ ड्रुङ गराउँदा त हामीले गरिहाल्थ्यौँ क्या,
होइन क्या, हानु
होइन,
च्याब्रुङ ड्रुङ।
हानु जस्तो भइहाल्छ क्या अरूले हान्दाखेरि।
कतिपय खेलाडीहरू कस्तो हुन्छ नि, अब बल जता गयो नि यस्तो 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 ढल्किने, यस्तो यस्तो गर्ने, त्यस्तो हुन्छ। अब हामी पनि त्यो पहिला खेल्दाखेरि त्यस्तो फिलिङ हुन्थ्यो होला, तर अब अहिले त अब हामी अब प्राविधिक रूपमा विकास भइसक्यौँ भनौँ, प्राविधिक रूपमा छौँ सङ्खुवासभा जिल्लामा होइन। अब त्यस्तो खेललाई भन्दा पनि त्यहाँ त्रुटिका कुराहरू मात्रै हेर्ने चलन हुन्छ क्या अहिले चाहिँ। हामी त्यस्तो हुन्छ क्या, यसले के गल्ती गर्यो, त्यहाँ यस्तो भयो,
तपाईँहरूले त कसैले टच गर्यो चोर्यो भने थाहा पाउँछ नि त होइन,
थाहा पाइहाल्छ नि।
किनभने तपाईँहरू त ख्याक भइसकेको है, नत्र भने त कुनै त गल्ती गरिसकेको हुन्छ, चुप लागेर बसिरहन्छ नि त होइन। अनि भरे त हेरी पायो भने चाहिँ छैन भनेर चाहिँ होइन, तर रेफले हेरिसकेको हुन्छ, छैन छैन भन्छ नि त पुरै।
त्यस्तो फेरि रेफ्री डिसिजन भनेको एकदम डेन्जर हुन्छ क्या, उसले गरिसकेको सक्यो क्या, भोलि त गेम क्यान्सल भएर जान्छ होइन।
बोलिसकेपछि निर्णायक हानिदिनु
त्यो
खेल हेरेको सबै रिस उठेको
अहिलेसम्म मैले गरेकोमा चाहिँ त्यस्तो विवाद भएको पनि छैन।
अँ
त्यत्रो गेमहरू रोकिने, दुनियाँ झमेला हुने त्यस्तो काहीँ भएको छैन।
अँ
मैले गरेको सधैँ साथीभाइहरूलाई कन्भिन्स गराउन सक्छु क्या, खेलाडीहरूलाई कन्भिन्स गराउन सक्छु क्या, तपाईँहरू आवेशमा नआउनुहोस्।
अँ अँ अँ
अब हामी दुईजना पर्फेक्ट छौँ भने त उनीहरूलाई समस्या, खेलाडीलाई समस्यै हुँदैन।
अँ अँ
अब मैले नदेखेको कुरा सेकेन्ड रेफ्रीले देखिरहेको हुन्छ, उसलाई सोधिन्छ, लाइन जजहरू हुन्छ सोधिन्छ होइन।
कन्भिन्स पावर। अँ
तर हाम्रो समस्या चाहिँ के छ भने अब खेलकुद आयोजना गर्छ, मानिलिउँ याफूमा वडा स्तरीय भलिबल आयोजना गर, एउटा रेफ्री बोलाइदिन्छ क्या होइन।
अँ अँ ए अँ
अब त्यो एउटा रेफ्रीले अब खेलाडीहरू त वडा स्तरीयमा त अब जिल्लाभरिको खेलाडीहरू जान्छ, अब क्षेत्र खेल्ने, नेसनल खेल्ने खेलाडीहरू पनि पुगेको हुन्छ, उनीहरूलाई नियम कानुन सबै कुरा थाहा हुन्छ।
अँ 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 अँ
अनि अब समस्या त्यहाँ फर्किन्छ क्या।
एकजना मात्रै हुन्छ त्यहाँ। अँ
अब फर्स्ट रेफ्री त म भएन मानिलिउँ होइन, सेकेन्ड रेफ्री त हुँदैन, जान्दैन उसले केही पनि।
अँ अँ
अनि त्यो नजान्दाखेरि चाहिँ अनि ठुलो समस्या लफडा हुने त्यो हुन्छ क्या।
अँ रेफ्रीमा त्यो बेला समस्या।
र अहिले हामीले चाहिँ आयोजकहरूलाई भन्दाखेरि पनि कम्तीमा तिमीहरूले अब प्राविधिक अथवा रेफ्री बेगरको खेल त अब पक्कै पनि सम्भव छैन।
अँ अँ
रेफ्री बेगरको खेलाडी हुँदैन नि त, काहीँ पनि उसको मूल्याङ्कन पनि हुँदैन।
अँ अँ
जतिसुकै राम्रो हानोस्, जतिसुकै ऊ गरोस्, ऊ चौतर्फी कहलियोस् होइन, तर रेफ्री बेगर ऊ त्यसरी कहलिन सक्दैन क्या।
अँ अँ
किनभने उसले ठाउँ पनि पाउनु पऱ्यो नि त।
अँ
तिनै रेफ्रीहरूले सिफारिस गर्ने हो, लाने हो, जाने हो होइन।
अँ।
रेफ्री अथवा मैदानमा भएको मान्छेहरूले चाहिँ उसलाई चाहिँ गाइड गर्ने त्यो प्रक्रिया हुन्छ नि त।
राण के पो हाल्छ
अनि अहिले त तपाईँको पद त कुन पो जिल्ला प्रदेश रेफ्री कि
है म त अहिले हामी नेपाल भलिबल एसोसिएसनको अहिले प्रदेश खारिज भइसक्यो हाम्रो, र प्रदेश रेफ्री भन्दैन, हामीलाई भलिबल रेफ्री भन्छ।
रेफ्री पनि हो नि त तपाईँ त? अँ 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 भलिबल रेफ्री तपाईँ नेसनल पनि तपाईँले रेफ्री काम गर्नु सक्नुहुन्छ, तपाईँलाई पाउँछ।
सकिन्छ नि।
उम्, उम्,
अब हाम्रो प्रक्रियामा छ, किनभने देशभरिको रेफ्रीहरू लगभग 380जना रहेछ होइन।
उम्,
380जनामा अब चलायमान रेफ्रीहरूको रेकर्ड हुन्छ, त्यो रेकर्ड अनुसार सबैलाई नेसनल रेफ्री बनाउँदैछ होइन।
अँ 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 ए अँ
अनि त्यो बनाउँदाखेरि चाहिँ हामीले एउटा सामान्य प्रक्रिया अथवा परीक्षा दिनुपर्छ, परीक्षा दिएर पासै गर्नुपर्छ।
अँ अँ ए त्यहाँदेखि तपाईँहरूको त्यो प्रक्रियामा जान्छ।
पास नगरे त लगानी थुप्रो छ नि रेफ्रीमा, हाम्रो प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ होइन, अनि ट्रेनिङमा जानुपर्छ।
उम्, उम्, उम्,
अब वर्षैपछि चेन्जहरू, नियमहरू, रुलहरू चेन्ज भइरहेको हुन्छ।
अँ
अब त्यो हुँदाखेरि अब नयाँ कुराहरू थाहा पाइएको हुँदैन।
अँ
त्यसले हुँदा वर्षैपछि ट्रेनिङ राख्छ। ट्रेनिङमा अब यता सङ्घसभाको
नेपालीलाई मात्र
उम्, उम्,
मान्छेलाई अब धरान सरी काठमाडौँ धरान विराटनगर राखिदिन्छ,
छुट्टै राखिदिएको हुँदो रहेछ क्या। यहाँ चाइनिजले बनाएकोमा स्ट्रिङै अर्कोतिर छ क्या,
अँ
खानु पऱ्यो, बस्नु पऱ्यो होइन।
अँ
उनीहरूको देशको गाडीको
अब एकचोटि रिन्यू गर्दाखेरि कम्तीमा अब 5 देखि 10 हजार पैसा तिर्नुपर्छ होइन,
यस्तो हेर्ने
अँ
5 देखि 10 हजार पैसा तिर्नुपर्छ।
अँ
अनि अब खानु पऱ्यो, लगभग 40-50 हजार खर्च हुन्छ एकपटक ट्रेनिङमा जाँदा
उम्, उम्,
देब्रे साइड राखिरहेको छ क्या, यस्तो नेपालीलाई चाहिँ दाहिने राखेको रहेछ।
होइन। भने अब लगानी धेरै हुन्छ रेफ्रीहरूको पनि।
अँ
हामी सङ्घसभामा अहिले जम्मा कतिजना, 2 जना नेसनल रेफ्री
उम्,
अनि भलिबल रेफ्रीहरू भनेको 4जना छौँ।
उम्, उम्। जिल्लामा तपाईँहरू जिल्लाको हकमा चाहिँ होइन त? उम्,
अब जिल्ला रेफ्री भनेर हाम्रो सङ्घसभामा पहिला हाम्रो जिल्ला भलिबल सङ्घले ट्रेनिङ राखेको थियो, गरेको थियो र प्रत्येक पालिकाको
उम्, उम्,
र खेलिरहेका खेलाडीहरूलाई नै ट्रेनिङ गराइएको थियो।
अँ,
त्यसले पनि केही हदसम्म धानिरहेछ।
अँ,
बाला, सिसुवा, तामुखुम, माङतिवा होइन, याफूको चाहिँ छैन होला क्यारे मलाई जस्तो लाग्छ, छैन।
उम्, आफूको छैन।
माङतिवाबाट पनि छैन,
अँ।
4 लाख
तामुखुबाट छ, बालाबाट छ, सिसुवाबाट 2-3 जना छ सिसुवामा बरु होइन जिल्ला रेफ्रीहरू।
बिन्दास। आज चाहिँ अब विशेष खेल सम्बन्धी पनि गफसफ भयो होइन उहाँ मोहन दाईसँग। अनि त्यहाँबाट जक्कस अब आज चाहिँ अब पहिलो कुरो चाहिँ अब भोलिको लागि कन्टेन्ट चाहिँ के दिउँ भन्ने पनि मलाई लागिरहेको थियो।
आज मात्रै इन्टरभ्यू लियो तिम्रो।
त्यसले गर्दाखेरि मैले निकै प्रयास गरेर आजको कन्टेन्ट ठ्याक्कै भ्ल्याट्टै भेटाएँ क्या। अब यहाँ चाहिँ विशेष गरी बहिनी ज्वाइँहरूकोमा चाहिँ होइन यसो चेलीमाथि भेटघाट गरौँ, गफसफ गरौँ त भनेर हामी चाहिँ जम्मा भइरहेको थियौँ। अनि त्यसले गर्दाखेरि यहाँ छिमेकी मोहन दाई हुनुहुन्छ, उहाँसँग बाल्यकालदेखि नै चिन्छन् होइन, उहाँ खेल सम्बन्धी चाहिँ खेल्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँसँग गफसफ र यहाँ भएर होइन आजको एउटा स्पेसल तपाईँहरूमा कन्टेन्ट बन्न पुगेको छ। आज कन्टेन्ट चाहिँ स्पेसल के भयो होइन, तपाईँहरूले हेरेर नै सम्पूर्ण युट्युब फ्यामिलीले डिसिजन गर्नुहुन्छ र कमेन्ट राखिदिनु हुनेछ र राम्रो लागेमा तपाईँहरूले सेयर पनि हानिदिनु हुनेछ र भिडियो फुल हेरिदिनुहुन्छ भन्ने विश्वासका साथ आजको कन्टेन्टबाट म बिदा हुन चाहन्छु। हस्त, बाई।